फिल्म महाजात्राले बक्स अफिसमा बम्पर व्यापार गरिरहेको छ। पहिलो साता 6 करोड माथि ग्रस कलेक्सन गरेको फिल्मले दोस्रो साता पनि आक्रामक व्यापारलाई जारी राख्यो। यो फिल्मले दुई सातामा 10 करोड 14 लाख ग्रस कलेक्सन गरेको निर्माण पक्षले उपलब्ध गराएको आँकडामा उल्लेख छ। यो सँगै यसको टिमले फिल्मलाई ब्लकबस्टर घोषणा गरेको छ। प्रदीप भट्टराईको निर्देशनमा तयार भएको यो फिल्म हेर्नका लागि मध्यरातमासम्म हलमा दर्शक पुगेका छन्। फिल्मको निर्माण टिमले केही दिन अगाडि केएफए हलमा रातको 2 बजे फिल्म हेरेर फर्केको दर्शकसँग साक्षात्कार समेत गरेको थियो। लामो समयपछि नेपाली फिल्ममा यस्तो लोभलाग्दो व्यापार देखिएको हो। फिल्मले 10 करोड ग्रस कलेक्सन गरेसँगै यो वर्ष सर्वाधिक कमाइ गर्ने दोस्रो फिल्म महाजात्रा उक्लेको छ। यो वर्ष सर्वाधिक कमाइ गर्ने फिल्म जारी छ। हरिवंश आचार्य, विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत, राजाराम पौडेल, दिव्या देव लगायत कलाकारको अभिनय छ। फिल्मको आज तेस्रो साताको शुक्रबार पनि व्यापार राम्रो हुने देखिएको छ। अब यो फिल्मले जारीको रेकर्ड ब्रेक गर्छ कि गर्दैन त्यो हेर्न बाँकी छ।